नेपाल प्रहरीका 149 डीएसपीको एकैसाथ सरुवा, रासपको विधि फास्ट ट्र्याकमा हुँदैछ महाधिवेशन। अदालती प्रक्रियाबाट आयोजना कार्यान्वयनमा हुने ढिलाइ रोक्न दूत पूर्वाधार इजलासको सिफारिस। सर्वोच्चले रोक्यो 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार लिने व्यवस्था। 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृतविहीन वीरगञ्ज महानगर कर्मचारीले पाएनन् तलब। विचारविहीनताको आरोप र रासपले लिएको अर्थ राजनीतिको बाटो। ट्राफिक कारबाहीमा 24 घण्टामा 20,39,000 राजस्व सङ्कलन। रञ्जितपुरबाट 141 किलो गाँजासहित 2 जना पक्राउ। कोशी प्रदेशको बजेट खर्च कमजोर, लक्ष्य भेट्नलाई 2 महिनामा 22 अर्ब खर्च गर्नुपर्ने। शेखर कोइराला र गगन थापा किन मिल्नुपर्छ? प्रधानन्यायाधीश सिफारिसमा बरालिएको बहस। सुकुम्बासी बालबालिकासँग कुरा गर्दै कार्यवाहक मेयर डंगोल। जेनजी आन्दोलनले 179 कार्यालयको कागजपत्र भेटिएन, करिब 1.5 खर्बको लेखा परीक्षणमा असर। शक्तिशाली बन्न बालेन्द्रको अनेक निर्णय। ओली पथमै प्रधानमन्त्री कार्यालय सुपर बनाउँदै। इरान युद्ध रोक्न ट्रम्पको चीन कार्ड, ताइवानमा त्रासित। जेनजीले असीमको प्रस्ताव किन गरी अस्वीकार? के संविधान संशोधन कार्यदलको हिस्सेदारी बाँडिएला? कीर्तिमान नाफाको बीच मेटाले 8000 कर्मचारी कटौती गर्दै एआई विज्ञहरूमा लगानी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ टिटिएन न्युजको बुलेटिन। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ र हेर्नै पर्ने समाचारका साथमा। भिडियोलाई अन्तिमसम्म हेरी मन परेमा लाइक, सब्सक्राइब र सेयर गरी सपोर्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, अब पुरा समाचार सुरु गरौँ। नेपाल प्रहरीका 149 डीएसपीको एकैसाथ सरुवाको प्रसङ्गबाट। नेपाल प्रहरीका 149 जना डीएसपीहरूको एकैसाथ सरुवा भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास शाखाले शुक्रबार डीएसपीहरूको सरुवा भएको जानकारी गराएको हो। त्यसैगरी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना भएको 4 वर्ष पुगेकै दिनबाट सुरु हुने गरी प्रथम महाधिवेशनको मिति तय गरेको छ। 7 असार 2079 स्थापना भएको रासपले आगामी 7 देखि 9 असारसम्म पहिलो महाधिवेशन गर्ने भएको छ। विगतमा पटक पटक महाधिवेशनको मिति तय भए पनि स्थगित हुँदै आएको थियो। पछिल्लो पटक गत फागुनमा तोकिएको महाधिवेशनको मिति चुनावको कारणले स्थगित गरिएको थियो। चितवनको सौराहामा भएको विस्तारित बैठकले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। रासपको 30 वैशाखमा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति र स्थान तय गरेको हो। रासपले पहिलो महाधिवेशन चितवनमा गर्ने गरी स्थान निश्चित गरेको छ। शनिबारदेखि विधिवत रूपमा रासपको महाधिवेशनमा केन्द्रित हुने भएको छ। 2 जेठमा तटस्थ समिति गठन हुन नसकेका ओडा र 9 जेठमा तटस्थ समिति नभएका पालिकाहरूको भेला डाकिएको छ। ती भेलाबाट यसअघि समिति बन्न नसकेको ओडा र पालिकामा तटस्थ समिति बन्ने भएको छ। तटस्थ समिति बनेका ओडा र पालिकाले अधिवेशनको कार्यपालिका सार्वजनिक गरेको छ। पार्टी संरचना बनेका र बन्न नसकेका गरी ओडा र पालिकाको अधिवेशन 2 चरणमा गर्ने गरी समय निश्चित गरिएको छ। यसअघि तटस्थ समिति बनिसकेका ओडाहरूको हकमा 3 जेठमा ओडा अधिवेशन हुनेछ। 25 वैशाख अघि पालिका समिति बनेको स्थानमा पालिकाको अधिवेशन 10 जेठमा समय निश्चित गरिएको छ। 3 जेठसम्म समिति बनेका ओडाहरूमा 16 जेठ र 10 जेठमा समिति बनेका पालिकाहरूको अधिवेशन 17 जेठमा हुने गरी तालिका बनाइएको छ। रासपले फास्ट ट्र्याकबाट पहिलो महाधिवेशन गर्ने निर्णय गरेको छ। कुनै पालिकाको ओडा र कुनै जिल्लाको पालिकाहरू मध्येमा 30% मात्रै अधिवेशन भए पनि उपल्लो तहको अधिवेशन नरोकिने गरी केन्द्रीय तहबाट निर्णय गरिएको छ। अब जाउँ दर्शक महानुभावहरू, अदालती प्रक्रियाबाट आयोजना कार्यान्वयनमा हुने ढिलाइ रोक्न द्रुत पूर्वाधार इजलासको सिफारिसको प्रसङ्गतर्फ। अदालती प्रक्रियाका कारण आयोजना कार्यान्वयनमा भइरहेको ढिलाइ रोक्न डेडिकेट फास्ट ट्र्याक पूर्वाधार इजलास तथा न्यायाधिकरण गठन गर्ने सिफारिस गरिएको छ। मन्त्री परिषदले 23 चैत्र 2082 स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको विषय कार्यान्वयन गर्ने क्रममा पूर्वाधार निर्माण तथा विकास आयोजनाका सम्बन्धमा अदालतमा पर्ने मुद्दा मामिला छिटो छरितो निरूपण गर्ने विषयको नीतिगत, कानुनी, संस्थागत र कार्यगत सुधारका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले एक समिति गठन गरेको थियो। मन्त्री स्तरीय निर्णय अनुसार सोही मन्त्रालयका सचिवको संयोजकत्वमा गठित उच्च स्तरीय समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। सोही प्रतिवेदन मार्फत समितिले पूर्वाधार निर्माण तथा विकास आयोजनामा गरिने जग्गा प्राप्ति, मुआब्जा निर्धारण, ठेक्का प्रक्रियाका सम्बन्धमा पर्ने रिट निवेदन सुनाइका लागि सर्वोच्च अदालत वा उच्च अदालतमा छुट्टै विशेषज्ञ न्यायाधीश सहितको डेडिकेटेड फास्ट ट्र्याक पूर्वाधार इजलास तोक्न सिफारिस गरिएको हो। अब जाउँ दर्शक महानुभावहरू, सर्वोच्चले रोक्यो 100 रुपियाँ भन्दा बढीका सामानमा भन्सार लिने व्यवस्था। सर्वोच्च अदालतले 100 रुपियाँ भन्दा बढीका सामानमा भन्सार लिने व्यवस्था कार्यान्वयन नगर्न अन्तिम आदेश जारी गरेको छ। सीमा नाकामा सरकारले 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार उठाएको विषय अव्यवहारिक भन्दै दायर रिटमा शुक्रबार सुनाइ गर्दै न्यायाधीशहरू हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको इजलासले अन्तरिम आदेश जारी गरेको हो। वैशाख 14 गतेबाट डिजे ल एसोसिएट्सबाट अधिवक्ता अमितेश पण्डित, आकाश महतो, सुयज्ञ सिंह, र प्रशान्त विक्रम शाहले उक्त व्यवस्था बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। दैनिक गुजारा गर्न खाद्यान्न सीमा पारीबाट ल्याउन कुनै खालको बाधा अवरोध नगर्नु, भन्सार महसुल नलिनु र विवाह नातामा जाने सामग्री समेतमा अवरोध नगर्नु भनी अन्तरिम आदेश जारी गरी पाऊ निवेदनको माग थियो। यो रिटमा अन्तरिम आदेश जारी भएसँगै अब सीमापारीबाट तरकारी, औषधि, लत्ता कपडा, विवाह र नाताका सामग्री ल्याउँदा तत्कालका लागि रोकावट नहुने भएको हो। 2082 जेठ 15 गते राजपत्र मार्फत स्थल मार्गबाट सिमानाका ओहोरदोहोरो गर्ने व्यक्तिलाई 100 रुपियाँ मूल्यसम्मका निजी प्रयोगका वस्तु ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्ने सूचना प्रकाशन गरिएको थियो। यसरी सूचना प्रकाशन भए पनि तत्कालीन सरकारले अव्यवहारिक भएको भन्दै कार्यान्वयन गरेको थिएन, तर पछिल्लो समय यसमा कडाई गर्न थालेको थियो। यसरी 100 रुपियाँ भन्दा बढी मूल्यका सामानमा समेत भन्सार तिर्नुपर्ने व्यवस्थापछि सीमा क्षेत्रमा विवाद र आलोचना भइरहेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रवेश गर्ने नागरिकलाई 25 ग्राम सुन, 2 लाख रुपियाँसम्मको मोबाइल फोन र 32 इन्चसम्मको टेलिभिजन सेट भन्सार छुटमा ल्याउन पाउने व्यवस्था रहेको भन्दै मधेसमा बस्नेहरूमाथि आर्थिक बोझ थपिरहेको निवेदकहरूको तर्क थियो। त्यसैगरी मधेस प्रदेशका एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतहरूको विवाद चर्किँदा कर्मचारीहरू 3 महिनादेखि तलब सुविधाबाट वञ्चित भएका छन्। प्रशासनिक नेतृत्व रिक्त रहँदा महानगरको दैनिक कामकाजदेखि विकास निर्माणका गतिविधिमा प्रभावित भएका छन्। महानगरपालिकाका कार्यरत कर्मचारीहरूका अनुसार 2082 फागुन यता तलब निकास हुन नसक्दा उनीहरू आर्थिक समस्यामा परेका छन्। महानगर कार्यालयका 32वटै वडा कार्यालय, स्वास्थ्य संस्था तथा विभिन्न शाखामा कार्यरत कर्मचारीले नियमित सेवा प्रवाह गरिरहे पनि तलब नपाउँदा घर खर्च व्यवस्थापन गर्न कठिन भएको बताएका छन्। त्यसैगरी भदौ 23 र 24मा भएको जेनजी समूहको आन्दोलनको कारण लेखा परीक्षणमा समस्या देखिएको छ। महालेखा परीक्षणको कार्यालयका अनुसार जेनजी आन्दोलनको कारण 179वटा कार्यालय तथा निकायको कागजपत्र दिन नसकेका कारण ठूलो रकम लेखा परीक्षण नै हुन नसकेको जनाएको छ। कागजपत्र उपलब्ध हुन नसकेपछि 1 अर्ब 47 करोड रुपियाँ कारोबारको लेखा परीक्षण नभएको महालेखाले जनाएको छ। महालेखाले यो वर्ष 94 खर्ब 98 अर्ब रुपियाँको लेखा परीक्षण गरेको छ, जसमध्ये 95 अर्ब रुपियाँको बेरुजु देखिएको छ। त्यसैगरी संविधान संशोधन गर्न भन्दै सरकारले गठन गरेको कार्यदलको औचित्यमाथि जेनजी अगुवाहरूले विरोध जनाएका छन्। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारसँग गरिएको सम्झौता विपरीत कार्यदल गठन भएको भन्दै उनीहरूले सरकारको कदम कार्यशैली एकलौटी गरिएको निर्णय सच्याउनु पर्ने भन्दै असीम शाह नेतृत्वको कार्यदल नै सङ्कटमा पर्ने गरी वक्तव्य जारी गरेका हुन्। सरकारले असीम शाहको नेतृत्वमा संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 गठन गरेको छ। यो कार्यदलमाथि प्रश्न राजनीतिक तहबाट समेत उठिरहेको बेला जेनजी अगुवाहरूले समूहका वक्तव्य जारी गर्दै विमति जनाएका हुन्। कार्यदलले जेनजी अगुवाहरूलाई छलफलका लागि भन्दै बोलाएपछि 25 जना जेनजी अगुवाहरूले सामूहिक वक्तव्य जारी गर्दै भनेका छन्। जेनजी प्रतिनिधि र नेपाल सरकारका बीचमा भएको सम्झौताको धारा 5 मा संविधान संशोधन सुझाव आयोग गठन गरिने व्यवस्था अनुसार नयाँ सरकारले जेनजी आन्दोलनबाट स्थापित मेन्डेट अनुरूप नै सो सम्झौतालाई स्वरूप गर्दै स्वतन्त्र विज्ञ जेनजी र व्यवस्था अनुसार नयाँ सरकारले जेनजी आन्दोलनबाट स्थापित म्यान्डेट अनुरूप नै सो सम्झौतालाई सेरोपोर गर्दै स्वतन्त्र विज्ञ जेनजी र युवा सहित सम्बन्धित सरकार ओलासँगको सहभागिता रहने गरी उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गर्नुपर्नेमा एकलौटी रूपमा बहसपत्र कार्यदल बनाई उल्लेखित सम्झौता पालनाको बाटो नरोजेको हामीले देखेका छौँ। उनीहरूले नेपाल सरकारले गठन गरेको कार्यदलमाथि नै प्रश्न उठाएका हुन्। जेनजी अगुवाहरूले सुशीला कार्की प्रधानमन्त्री हुँदा 2082 मक्सिर 24मा गरेको 10 बुँदे सम्झौता गरेका थिए, जसमा विभिन्न विषय समावेश गरिएको थियो। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई शक्तिशाली बनाउँदै लगेका छन्। प्रधानमन्त्री कार्यकारी हुने संवैधानिक व्यवस्थाका बीच पनि बालेन्द्रले आफूलाई थप शक्तिशाली बनाउने प्रयासलाई तीव्रता दिइरहेका छन्। किन बालेन्द्रमा यस्तो भोक बढ्न थाल्यो? यस्ता प्रश्नले उनलाई केहीले पूर्व प्रधानमन्त्री केपी ओलीसँग समेत तुलना गर्न खोजेका छन्। नेपालको संविधानले प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिएको छ। राष्ट्रपतिलाई सेरोमोनियम भूमिकामा राखेको संविधानले प्रधानमन्त्री व्यवस्था कायम गरे पनि बेला बेलामा प्रधानमन्त्री बन्न पुगे व्यक्तिहरूले आफूमा थप शक्ति केन्द्रीकरण गर्ने र शक्तिको चरम अभ्यास गर्ने गरेका छन्। यसको पछिल्लो उदाहरण बनेका छन् प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई शक्तिशाली बनाउन रक्षा मन्त्रालयमा कसैले जिम्मेवारी दिएनन्। यति मात्र नभई उनले गृह, विज्ञान, प्रविधि तथा नवप्रवर्तन जस्ता मन्त्रालय पनि आफूसँगै राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधिमा 182 सिट जित्दा सभामुखमा डीपी अर्याल बाहेक अहिले पनि रासपसँग 151 सिट छ। तर बालेन्द्रले किन रक्षा, गृह जस्ता शक्तिशाली र महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखे? यी प्रश्नहरू पेचिला बनेका छन्।